उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको गैरकानुनी पत्रबारे विवाद चुलिएको छ। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बस्न लागेको बैठकमा सांसदहरूले चर्को आवाज उठाउने भएका छन्। उनीहरूले उक्त पत्रलाई पदको दुरुपयोग गरी 5 जना गैर सांसदलाई अमेरिका लैजान खोज्ने अर्को भुटानी काण्डको रूपमा लिएका छन्। विशेष गरी नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूले उपसभामुखको उक्त पत्रबारे संसद बैठकमा चर्को धारणा राख्न लागेको बताइन्छ। त्यसबारे शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा परेको उजुरी र संसदको कार्यव्यवस्था परामर्श समितिमा उठाएको प्रश्नले पनि सांसदहरूले उनीमाथि छानबिनको माग राख्न लागेको बुझिन्छ। राज्य व्यवस्था समितिका सभापति तथा काङ्ग्रेस सांसद रामहरि खतिवडाले सभामुखको नेतृत्वमा बसेको शुक्रबारको कार्यव्यवस्था परामर्श समिति बैठकमा यसबारे बेली विस्तार लगाइसकेका छन्। उनले उपसभामुखमाथि छानबिन हुनुपर्ने माग राखेका थिए। त्यसैगरी नेपाली काङ्ग्रेसका सचेतक ईश्वरी न्यापानेले पनि उपसभामुखले पदीय हैसियत नागेर गरेको पत्रचारबारे संसद बैठकमा कुरा उठ्ने बताइन्। एमाले औपचारिक रूपमा त्यसबारे केही बताएको छैन, तर प्रमुख सचेतक महेश बर्तौलाले सभामुख उपसभामुखको जिम्मेवारी र दायित्व निकै माथिल्लो तह र महत्त्वपूर्ण भएकाले सोही बमोजिमको आचरण देखाउनुपर्ने बताउँदै आएका छन्। उपसभामुख राणाले भने आफूले ती 5 जनालाई भिजा मिति अघि सार्नको लागि करुणा भावले पत्र लेखिदिएको स्पष्टीकरण दिएका छन्, तर पदीय मर्यादाको ख्यालबारे उक्त पत्रमा केही पनि उल्लेख छैन। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र प्रकरणमा पहिलो पटक औपचारिक धारणा सार्वजनिक गर्दै अमेरिकी भिजाका लागि आर्थिक लेनदेन नभएको जिकिर गरेका छन्। भिजाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिएको र कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन नसकेको रास्वपाको भनाइ छ। रास्वपाले उपसभामुखको पत्र प्रकरणको बचाउ गर्दै भनेको छ, धेरै दलका नेताले भिजा अन्तर्वार्ता मितिको लागि मात्र होइन, भिसाकै लागि मौखिक र लिखित सिफारिस गर्ने गरेको पाइएको छ। सङ्घीय संसद लगायत उच्च पदासीन व्यक्तिलाई पहिले नै जानकारी गराइसकेको विषय अहिले अनार्गल प्रचार गराएको छ। रास्वपाबाट उपसभामुख बनेकी राणा मगरले 5 व्यक्तिलाई अमेरिका लैजान भनी नेपाल स्थित अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उनी विवादमा तानेका हुन्। एक वर्ष अघि Commission on the Status of वुमनको 67औं सत्रमा भाग लिन जाने क्रममा उनले आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पत्र पठाएकी थिइन्। आर्थिक लेनदेनसँग सम्बन्धित अडियो संवाद समेत सार्वजनिक भएको छ। त्यसको सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको रास्वपाले जनाएको छ। भिजाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन, रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले आज जारी गरेको विज्ञप्तिमा लेखिएको छ। उपसभामुखले गरेको गल्तीलाई ढाकछोप गर्ने कि अनुसन्धान गर्ने बाटो खुलाउने रास्वपाले ठन्डा दिमागले सोच्नुपर्छ।